नमस्कार सम्पूर्ण कोरियन भाषा पारखी विद्यार्थीहरूलाई म भाषा प्रशिक्षक टेक नारायण काफ्लेको तर्फबाट हार्दिक अभिवादन। इपिएस टपिक टेक्स्ट बुकको प्रत्येक च्याप्टरभित्र रहेका ग्रामरहरूलाई विशेष चिरफार गर्ने क्रममा आज हामी च्याप्टर 20 भित्र रहेको छनुन सल्गजिरुल हाल्केयो नाम गरेको च्याप्टरभित्र रहेको मुनफप इल्बन लिगेर तपाईहरू माझ आइपुगेका छौँ। आज हामी भिएसटी को पछाडि उल्केयो जोड्दाखेरि यसले दिने अर्थ र यो प्रयोग गर्ने अवस्थाहरूको बारेमा विशेष चिरफार गर्नेछौँ। साथसाथै भिएसटी को पछाडि उल्केयो र उल्कयो बीचमा के फरक हुनेछ भनेर तुलना गरी पनि हेर्नेछौँ। आजको भिडियो पुरा हेर्नुभयो भने निश्चित रूपमा तपाईहरूले नजानेका कुरा धेरै सिकेको महसुस गर्नुहुनेछ। त्यसैले कृपया भिडियोलाई स्किप नगरिकन पुरा हेर्नुहोला। आउनुहोस् सुरु गरौँ आजको भिडियो। भबको पछाडि उल्केयो जोडियो भने यसले डट डट नेछु डट डट नेछौँ भन्ने अर्थ दिन्छ। यो ग्रामर प्रथम पुरुषसँग मात्रै प्रयोग गर्न सकिन्छ, यानि कि म र हामीसँग मात्रै प्रयोग गर्न सकिन्छ। म भन्ने प्रसङ्गमा यदि तपाईले यो ग्रामर प्रयोग गर्दै हुनुहुन्छ भने डट डट नेछु भन्ने अर्थ दिन्छ। हामी भन्ने प्रसङ्गमा प्रयोग गर्दै हुनुहुन्छ भने डट डट नेछौँ भन्ने अर्थ दिन्छ यसले। अनि त्यस्तै भविष्यतकालमा गरिने कार्यलाई जनाउँदा मात्रै यो ग्रामर प्रयोग गरिन्छ। यो ग्रामर भबसँग प्रयोग गरिन्छ, तर एडजेक्टिभ तथा नाउनहरूको केसमा भने यो ग्रामर प्रयोग गर्न सकिँदैन, मिल्दैन। यदि भबमा त्यसको भिएसटी निकालिसकेपछि अन्तिममा फाच्छिम छ भने त्यतिखेर हामीले उल्केयो ग्रामरको प्रयोग गर्नुपर्ने हुन्छ। जस्तो उदाहरणको लागि मक्ता खानु मकुल्केयो खानेछु, फात्ता प्राप्त गर्नु फादुल्केयो प्राप्त गर्नेछु। अनि त्यस्तै भबको भिएसटी निकालिसकेपछि त्यो भिएसटीको अन्तिममा फाच्छिम छैन भने त्यतिखेर उल्केयो ग्रामरको प्रयोग गर्नुपर्ने हुन्छ। जस्तो उदाहरणको लागि सादा किन्नु सालकेयो किन्नेछु, खोङ्बुहादा अध्ययन गर्नु खोङ्बुहालकेयो अध्ययन गर्नेछु। यसरी तपाईहरूले भिएसटीको अन्तिममा फाछिम भएको र नभएको छुट्याएर यो ग्रामर जोड्न सक्नुहुनेछ। यो ग्रामर जोड्दाखेरि फुलक्युसिक दोङसाको केसमा भने अलिकति विचार पुर्याउनु पर्ने हुन्छ। फुलक्युसिक दोङसाहरू र फुलक्युसिक दोङसाको केसमा तपाईले यो ग्रामर जोड्दै हुनुहुन्छ भने सिधै तपाईहरूले यो भिएसटीको उल भन्ने भागलाई हटाएर पछाडिको केयो मात्रै जोड्दा हुन्छ यदि ल फुलक्युसिक दोङसा हो भने। उदाहरणको लागि यल्दा भनेको खोल्नु, अब यसको भिएसटी यल हुन जान्छ, यलमा सिधै केयो जोडेर यल केयो खोल्नेछु। मान्दुल्दा बनाउनु मान्दुल केयो बनाउनेछु। अनि त्यस्तै द फुलक्युसिक दोङसाको केसमा भने दलाई रमा कन्भर्ट गर्नुपर्ने हुन्छ अनि पछाडि उल केयो जोड्नुपर्ने हुन्छ। जस्तो उदाहरणको लागि थुत्ता सुन्नु थुरुल केयो सुन्नेछु, खत्ता हिँड्नु खदुल केयो हिँड्नेछु। अनि ब फुलक्युसिक दोङसाको केसमा भने भिएसटीको अन्तिममा रहेको बलाई हटाइन्छ र त्यसको लगत्तै पछाडि उ थपिन्छ अनि रिउल केयो जोडिन्छ, यानि कि फाछिममा रहेको बलाई हटाएर सिधै पुच्छर भएको उल्केयो जोडिन्छ भनेर बुझ्नु भए पनि हुन्छ। जस्तो उदाहरणको लागि थोप्ता भनेको सहयोग गर्नु, यसको थोउल्केयो हुन जान्छ, सहयोग गर्नेछु। नुप्ता भनेको पल्टिनु, नुल्केयो भनेको पल्टिनेछु। यसरी तपाईले ब फुलक्युसिक दोङसाको केसमा पनि बलाई हटाएर पुच्छर भएको उ पछाडि थपेर अनि रिउल्केयो जोड्न सक्नुहुनेछ। अनि स फुलक्युसिक दोङसाको केसमा भने सलाई हटाएर सिधै तपाईले उल्केयो जोड्नुपर्ने हुन्छ। जस्तो उदाहरणको लागि छित्ता भनेको निर्माण गर्नु यानि कि बनाउनु, अनि छिउल्केयो भनेको निर्माण गर्नेछु, बनाउनेछु भन्ने अर्थ लाग्छ। अब अलिकति तल लागौँ। प्रथम पुरुष म हामीसँग मात्र यो ग्रामर उल्केयो भन्ने ग्रामर प्रयोग गर्न सकिन्छ। प्रथम पुरुष बाहेक द्वितीय पुरुष अथवा तृतीय पुरुषको केसमा यो ग्रामर प्रयोग गर्न सकिँदैन। जस्तो उदाहरणको लागि छेका छन्वा हाल्केयो, मैले फोन गर्नेछु, यो चाहिँ भन्न सकिन्छ। तर तुवान सिगा छनुवा हाल्केयो, तुवानजीले फोन गर्नुहुन्छ यानि कि तपाईले फोन गर्नुहुन्छ भनेर भन्न मिल्दैन। अनि उरिनुन नोरेरुल फुरुल्केयो, हामीले गीत गाउनेछौँ भनेर भन्न मिल्छ। तर हामीको सट्टामा खुदुरुन नोरेरुल फुरुल्केयो, तिनीहरूले गीत गाउनेछन् भनेर भन्न चाहिँ मिल्दैन, किनकि यो तृतीय पुरुषमा प्रयोग गर्न सकिँदैन। यो ग्रामरलाई प्रथम पुरुषमा मात्रै प्रयोग गर्न सकिन्छ भन्ने कुरा हेक्का राख्नुहोला। यो बाहेक अन्त प्रयोग गर्न अन्य पुरुषसँग प्रयोग गर्न सकिँदैन। अनि त्यस्तै साधारण बाचा गर्दा वा स्वतःस्फूर्त रूपमा बाचा गर्दा, बाचा दुई किसिमको हुन्छ, एउटा साधारण बाचा हुन्छ, अर्को स्वतःस्फूर्त रूपमा गरिने बाचा, यानि कि अरूको अनुरोध बिना नै, कसैले सहयोगको लागि यस्तो गर्देऊ न भनेर नभनिकन नै आफै स्वतःस्फूर्त रूपमा सहयोगको लागि बाचा गर्दा गरिने बाचा हो यो। यस्ता खालका बाचाहरू साधारण बाचा अथवा स्वतःस्फूर्त रूपमा गरिने बाचामा हामीले जहिले पनि उल्केयो ग्रामरको प्रयोग गरिन्छ। जस्तो साधारण बाचामा हेर्नुहोला, छेगा इतागा छन्वा हाल्केयो, मैले एकछिनपछि फोन गर्नेछु। अनि त्यस्तै नेल कोक खाजेको ओल्केयो, भोलि अनिवार्य लिगेर आउनेछु, यो पनि साधारण बाचा हो। यहाँ कसैले भोलि लिएर आउनुहोला भनेको हुनसक्छ अनि भोलि अवश्य लिएर आउनेछु भन्ने बाचा गरेको छ। यहाँ कसैले फोन गर्नुहोला भनेको हुनसक्छ अनि उत्तरको रूपमा छेगा इतागा छन्वा हाल्केयो, म एकछिनपछि फोन गर्नेछु भनेर बाचा गरेको छ। यसरी गर्दा हामीले साधारण बाचाको रूपमा लिन्छ यसलाई। यस्तो खालको बाचामा पनि केयो ग्रामरको प्रयोग गर्न सकिन्छ। अनि तल रहेको छ स्वतःस्फूर्त रूपमा गरिने बाचा, यो एकदम विचार पुर्याउन पर्ने बाचा हो। कसैले सहयोगको लागि अपिल नगरिकन नै आफै सहयोग गर्न तम्सिनु, आफैले सहयोगको लागि बाचा गर्नुलाई स्वतःस्फूर्त रूपमा गरिने बाचा भनिन्छ। जस्तो गाले भनेको छ इग नमो अरे भयो, यो एकदमै अप्ठ्यारो छ भनेर भनेको छ। यो कुरा सुनेर नाले भन्छ छेगा खारुच्छ जुल्केयो, मैले सिकाइदिन्छु भनेर यसले बाचा गरेको छ, यानि कि मैले सिकाइदिनेछु भनेको छ। यो गाले गाह्रो छ मात्रै भनेको थियो, मलाई सिकाइदिनुहोस् भनेर रिक्वेस्ट गरेको थिएन, तर यसको रिक्वेस्ट बिना नै स्वतःस्फूर्त रूपमा म सिकाइदिन्छु नि त भनेर यसले बाचा गरेको छ। यस्तो खालको बाचालाई हामीले स्वतःस्फूर्त रूपमा गरिने बाचा भनिन्छ। यस्तो खालको बाचामा पनि प्रायःजसो कोरियनहरूले उल्केयो भन्ने ग्रामरकै प्रयोग गर्छन्। अनि त्यस्तै अर्को बुँदातिर लागौँ। यो उल्केयो भन्ने ग्रामर उत्तर दिँदा मात्रै प्रयोग गर्न सकिन्छ, तर प्रश्न गर्दा भने यो ग्रामरको प्रयोग गर्न मिल्दैन। जस्तो उदाहरणको लागि फाकेस खिदारिल केयो, बाहिर कुर्नेछु भनेर उत्तर दिँदाखेरि चाहिँ यसको प्रयोग गर्न सकिन्छ। तर फाकेस खिदारिल केयो, बाहिर कुर्ने छौ अथवा बाहिर कुर्ने छु भनेर चाहिँ यसरी चाहिँ क्वेसन गर्न चाहिँ मिल्दैन। याद गर्नुहोस्, यो ग्रामर सिर्फ उत्तर दिँदाखेरि मात्रै प्रयोग गरिने ग्रामरको प्याटर्न हो। अनि त्यस्तै यहाँ चारवटा भवहरू रहेका छन्। यो भवलाई विशेष हेक्का राख्नुहोला। आल्दा, मोरुदा, छोआदा र सिरादा, यानि कि आल्दा भनेको जान्नु, थाहा पाउनु, मरुदा भनेको थाहा नपाउनु, छोआदा भनेको चाहिँ मन पराउनु र सिरादा भनेको मन नपराउनु। यी चारवटा भवहरूको केसमा भने यो ग्रामर प्रयोग गर्न मिल्दैन, यानि कि यो चारवटा भवको भिएसटी निकालेर त्यो भिएसटीमा उल्केयो भन्ने ग्रामर नगाँच्नु होला, त्यसरी गाँच्ने गरिँदैन। जस्तो उदाहरणको लागि छनुन छाजनगरुल थालजुल आल्केयो भनेर भन्ने गरिँदैन, यो आल्दामा उल्केयो जोडेर आल्केयो गराउन मिल्दैन। अनि त्यस्तै छनुन छाजनगरुल थालजुल मोरुल्केयो भनेर पनि भन्न मिल्दैन। मोरुदा भन्ने भवमा पनि उल्केयो ग्रामर जोडेर मोरुल्केयो गराउन मिल्दैन। छनुन खुसारामुल झोवा हाल्केयो, म चाहिँ त्यो मान्छेलाई मन पराउने छु भनेर पनि यसरी झोवा आधा भन्ने भवमा पनि यो ग्रामर जोडिँदैन। अनि छनुन खुसारामुल सिरा हाल्केयो, सिराहादा भन्ने भवमा पनि यो ग्रामर जोडिँदैन। सायद तपाईलाई यो कुरा थाहा नभएको हुनसक्छ, यसरी डिटेलमा तपाईले नपढेको पनि हुनसक्छ।
यी कुराहरू सम्झिनुभयो, जान्नुभयो भने इपिएस टपिकको इक्जाममा कहिलेकाहीँ बिनखानेमा यस्तो नसुहाउने नमिल्ने अप्सनहरू पनि दिएको हुनसक्छ। यसरी यो अप्सनमा यो भर्बमा जोड्नै मिल्दैन भन्ने खालको चाहिँ तपाईलाई नलेज भयो भने त्यो अप्सनलाई रङ भनेर तपाईले चुज नगरिकन राइट अप्सन छान्नलाई तपाईलाई विशेष सपोर्ट हुनेछ। त्यसैले यी कुराहरूलाई विशेष ध्यान दिएर हेक्का राख्नुहोला। अनि त्यस्तै अब अलिकति तल लागौँ। अकरण बनाउँदा भिएसटीको पछाडि जी आन्था जोडेपछि मात्रै उल्केयो जोड्ने गरिन्छ भनेर यहाँ एउटा बुँदा रहेको छ। अकरण भनेको नेगेटिभ, यसको नेगेटिभ प्याटर्न गराउन पर्यो भने जहिले पनि भिएसटीको पछाडि जी आन्था जोडेपछि मात्रै उल्केयो जोड्ने गरिन्छ। जस्तो भिएसटी प्लस जी आन्था जोडिसकेपछि उल्केयो जोड्दाखेरि भिएसटी प्लस जी आनुल्केयो हुन जान्छ। यानि कि तपाईले नेगेटिभ गराउँदै हुनुहुन्छ भने भिएसटी प्लस जी आनुल्केयो जोड्नुपर्ने हुन्छ। यो जोड्दाखेरि डट डट गर्ने छैन भन्ने अर्थ लाग्छ। जस्तो उदाहरणको लागि खक्चङाजी मासेयो, चिन्ता नगर्नुहोस्, नानुन इग तारुन साराम हान्थे इयागी हाजी आनुल्केयो। म चाहिँ यो कुरा अर्को कुनै मान्छेसँग गफ यानि कि कुरा गर्ने छैन, भन्ने छैन, कुराकानी गर्ने छैन भनेर चाहिँ इयागी हाजी आनुल्केयो भन्ने ग्रामर यहाँ नेगेटिभ प्याटर्न गराइएको छ। चिन्ता नगर्नुहोस्, म यो कुरा अरू मान्छेसँग भन्ने छैन यानि कि कुराकानी गर्ने छैन भनेर चाहिँ यहाँ भनेको छ। आउनुहोस् केही उदाहरणहरू हेरौँ। मासिनुन गल साजुल्केयो, मिठो कुरा किनिदिनेछु। थे फाङ छङ्सोनुन छेगा आरास हाल्केयो, मेरो कोठाको सरसफाइ चाहिँ मैले आफ्नो तरिकाले गर्नेछु भन्ने अर्थ लाग्छ। अनि इजेबुथ छे सिगाने फाप मकुल्केयो, अबदेखि मैले आफ्नो टाइममै खाना खानेछु भन्ने अर्थ लाग्छ। सामुसिरेसनुन छङ्गेजिन छारिए आन्जुल्केयो, अफिसमा तोकिएको सिटमा बस्नेछु। आफुरोनुन याक्सोकुल छाल छिखिल्केयो, आगामी दिनहरूमा बाचालाई राम्रोसँग पुरा गर्नेछु, पालना गर्नेछु। थोछा खानुन देरो छनुवा हाल्केयो, पुग्ने बित्तिकै फोन गर्नेछु। यहाँ नुनदेरो भन्ने ग्रामर प्रयोग गरिएको छ, यसको अर्थ ने बित्तिकै भन्ने हुन्छ। थोछा कानुन देरो छनुवा हाल्केयो, पुग्ने बित्तिकै फोन गर्नेछु। अब हामी योभन्दा तल पनि दुई चारवटा इक्जाम्पलहरू रहेका छन्, त्यसको बारेमा पनि हेरौँ। अनि फिक्यो हाप्सिदा अन्तर्गत यो दुईवटा ग्रामरलाई तुलना गरी हेर्नेछौँ। आफुरो थाम्बेरुल फेउजी आनुल्केयो, आगामी दिनहरूमा चुरोट पिउने छैन। यो नेगेटिभ प्याटर्न हो। नेगेटिभ प्याटर्न गराउँदाखेरि भिएसटीको पछाडि जी आनुल्केयो जोडिन्छ भनेर अघि हामी चर्चा गरेका थियौँ। गाले भन्छ अन्जे वायो, कहिले आउनुहुन्छ? नाले भन्छ खुम्बाङ खाल्केयो, तुरुन्तै जानेछु यानि कि आउनेछु भन्छ। कोरियन भाषामा आउनेछु भन्न पर्यो भने जानेछु भन्छन्, अलि उल्टो जस्तो सुनिन्छ। सुरुमा तपाईँले यो मेसो पाउनु भएको छैन भने कसैले कतिखेर आउनुहुन्छ भनेर सोध्यो भने अनि तुरुन्तै आउनेछु भन्न पर्यो भने जानेछु भन्छन्। अलि फरक उल्टो जस्तो लाग्छ हामीलाई सुरुमा सुन्दा। अनि त्यस्तै अर्को इक्जाम्पल रहेको छ, इगल अथके हेयो, यो कसरी गर्ने हो? उत्तरमा नाले भनेको छ छेगा थोवा जुल्केयो, मैले सहयोग गर्नेछु नि, म सहयोग गर्छु नि भनेर बाचा गरेको छ। यो स्वतःस्फूर्त रूपमा गरिएको बाचा हो, अर्कोले सहयोग गर्नुहोस् नभनिकनै गरेको बाचा हो। अनि त्यस्तै गाले भन्छ मेललो फोने थुरिल्केयो, मेल भनेको इमेल, इमेल मार्फत पठाउने छु भन्छ। मेललो फोने थुरिल्केयो, इमेल मार्फत पठाउने छु। नाले भन्छ ने खामसा हमनिदा, हजुर धन्यवाद। यसरी हामीले केही इक्जाम्पलहरू हेऱ्यौँ। अब हामी फिक्यो हाप्सिदा भन्ने शीर्षक अन्तर्गत दुईवटा बुँदाहरूलाई तुलना गरेर हेर्नेछौँ। एउटा रहेको छ उल कयो, यो भविष्यकाल जनाउने प्याटर्न हो। अनि अर्को रहेको छ उल केयो, यो पनि भविष्यकाल जनाउने प्याटर्नै हो। दुईटै भविष्यकाल जनाउने प्याटर्न बिचमा के भिन्नता छ भन्ने कुरामा हामी तुलना गरी हेरौँ। ल, उल कयो एकातिर र उल केयो अर्कोतिर राखेर हेरौँ। एक नम्बर फरक रहेको छ कर्ताको रूपमा जुनसुकै पुरुष आउन सक्छ। यो उल कएयो भन्ने ग्रामरको सन्दर्भमा कर्ताको रूपमा जुनसुकै पुरुष पनि आउन सक्छ। जस्तो छनुन थाउम दालबुथ हान्गुकरुल खोङबुहाल कएयो, यो प्रथम पुरुषमा रहेको छ, यानि कि म र हामी मध्येको एउटा म आएको छ यसमा। छनुन थाउम दालबुथ हान्गुकरुल खोङबुहाल कएयो, म अर्को महिनादेखि कोरियन भाषा अध्ययन गर्नेछु। अनि अर्को इक्जाम्पल रहेको छ थोङसेङुन छिबे इसुल कया अथवा थोङसेङुन छिबे इसुल कयो, यो तृतीय पुरुषमा रहेको छ। भाइ घरमै छ होला अथवा भाइ घरमै हुनेछ भनेर प्रयोग गरिएको छ, यानि कि प्रथम पुरुषमा नि प्रयोग गर्न सकिन्छ, द्वितीय पुरुषमा नि प्रयोग गर्न सकिन्छ, तृतीय पुरुषमा नि प्रयोग गर्न सकिन्छ, यहाँ जुनसुकै पुरुषमा प्रयोग गर्न सकिन्छ यो उल्केयो भन्ने प्याटर्न। अनि त्यस्तै अर्कोतिरको साइडमा रहेको उल्केयो भन्ने प्याटर्न हेरौँ। यो उल्केयो भन्ने प्याटर्न चाहिँ कर्ताको रूपमा प्रथम पुरुष यानि कि म र हामी मात्र आएको खण्डमा प्रयोग गर्न सकिन्छ। म र हामी बाहेक अरू कर्ता आएको छ भने यो उल्केयो भन्ने ग्रामर प्रयोग गर्न मिल्दैन। जस्तो छेगा छिबे खाल्केयो, म घरमा जानेछु, यो बाचा गर्दा प्रयोग गरिने ग्रामर हो, यहाँ बाचा गरेको छ। अब यसलाई मिरागा छिबे खाल्केयो, मिरा घर जाने छिन् भनेर चाहिँ यसरी तृतीय पुरुषमा प्रयोग गर्न मिल्दैन, यसलाई गलत भएको मानिन्छ। अनि त्यस्तै दोस्रो फरक रहेको छ यो उल्कएयो भन्ने ग्रामरतर्फ अघिल्लोतिर आउनु होला तपाईँ। उल्कएयोमा दोस्रो फरक रहेको छ प्रश्न गर्दा तथा उत्तर दिँदा यो उल्कएयोलाई प्रयोग गर्न सकिन्छ, प्रश्न गर्दा पनि उत्तर दिँदा पनि। जस्तो उदाहरणको लागि सुक्जेरुल अन्जे हाल कयो, गृह कार्य कहिले गर्नुहुन्छ अथवा कहिले गर्छौ भनेर क्वेसन सोद्धाखेरि प्रयोग गर्न सकिएको छ, यसलाई राइट मानिन्छ। अनि छन्नके हाल कयो, बेलुका गर्नेछु भनेर उत्तर दिँदाखेरि पनि प्रयोग गर्न सकिन्छ। यसरी प्रश्न गर्दा होस् या उत्तर दिँदा होस् उल्कयो ग्रामरको प्रयोग गर्न सकिन्छ। तर यसको विपरीत अर्कोपट्टि साइडमा उल्केयोतर्फ हेर्नुभयो भने 2 नम्बरमा रहेको छ उत्तर दिँदा मात्रै प्रयोग गर्न सकिन्छ, प्रश्न गर्दा प्रयोग गरिँदैन यसलाई। मात्र तपाईले उल्केयो ग्रामरको प्रयोग गरेर उत्तर दिन चाहिँ सक्नुहुन्छ, तर उल्केयो ग्रामरको प्रयोग गरेर तपाईले प्रश्न सोध्न चाहिँ सक्नुहुन्न, यो कुरा एका राख्नुहोला। जस्तो उदाहरणको लागि थेक्बेरुल अन्जे फोनिल केयो, थेक्बे कहिले पठाउनुहुन्छ भनेर तपाईले क्वेसन सोध्न सक्नुहुन्न, यानि कि थेक्बेलाई हामीले पार्सल भनेर चिनिन्छ, पार्सल कहिले पठाउनुहुन्छ भनेर चाहिँ तपाईले यसरी थेक्बेरुल अन्जे फोनिल केयो भन्न मिल्दैन। तर उत्तर दिने सवालमा नेइल फोनिल केयो चाहिँ भन्न सक्नुहुन्छ, भोलि पठाउँछु भनेर चाहिँ भन्न मिल्छ। यानि कि प्रश्न सोध्न मिल्दैन, उत्तर मात्रै दिन मिल्ने प्याटर्न हो यो उल्केयो भन्ने प्याटर्न। ओके, अनि त्यस्तै तेस्रो फरकतर्फ लागौँ, यो उल्कएयोतर्फ हेर्नुहोला। यो उल्कयो चाहिँ पूर्वनिर्धारित योजनाको बारेमा सोद्धा अथवा उत्तर दिँदा प्रयोग गरिन्छ। पहिला नै तपाईले कुनै प्लान फिक्स गरिसक्नु भएको छ भने त्यो प्लानको बारेमा सोद्धा वा उत्तर दिँदाखेरि दुवै अवस्थामा उल्कयोको चाहिँ प्रयोग गर्न सकिन्छ। जस्तो उदाहरणको लागि नेइल छन्यक यशस्वीय खोङ्गाने दोछाक हाल कयो, भोलि बेलुका 6 बजे एयरपोर्टमा आइपुग्नेछु। यो तपाईले टिकट सिकट काटेर फिक्स गरिसकेको प्लान हो, फिक्स टाइम टेबल हो। यो पूर्वनिर्धारित योजना तपाईको फिक्स गरिएको योजना हो भने त्यतिखेर चाहिँ यो उल्कयो ग्रामरको प्रयोग गरिन्छ। यो कुरा विशेष याद राख्नुहोला। अनि अर्को इक्जाम्पल रहेको छ थाउमदारे छिन्गुदुरीराङ थुङसाङहाल कयो, अर्को महिना चाहिँ साथीहरूसँग पर्वतारोहण गर्नेछु। थुङसान हाल कयो, पर्वतारोहण गर्ने तपाईको प्लान बनिसकेको छ अर्को महिनाको लागि, फिक्स भइसकेको प्लान हो यो। यस्तो अवस्थामा पनि फिक्स प्लानको बारेमा कुरा गर्दै हुनुहुन्छ भने तपाईले उल्कयोको प्रयोग गर्नुपर्ने हुन्छ। तर यतापट्टि त्यसको उल्टो रूपमा उल्केयोतर्फ हेर्नुभयो भने यो बाचासँग सम्बन्धित हुन्छ, फिक्स प्लानसँग सम्बन्धित हुँदैन। बाचा यानि कि साधारण बाचा गर्दा होस् या स्वतःस्फूर्त रूपमा गर्दा बाचा गर्दा होस्। स्वतःस्फूर्त बाचा भन्नाले अरूले सहयोग गरिदिनुहोस् न नभनिकन तपाईँ आफै सहयोग गर्न तम्सिनु भयो भने त्यसको लागि भन्छ स्वतःस्फूर्त बाचा। यो साधारण बाचा भए पनि स्वतःस्फूर्त बाचा भए पनि बाचा गर्दाको केसमा भने उल्केयो ग्रामरको प्रयोग गरिन्छ, उल्कयो ग्रामरको प्रयोग गरिँदैन बाचामा। उल्कयो चाहिँ पूर्वनिर्धारित योजनामा थियो अघि, उल्केयो चाहिँ बाचासँग सम्बन्धित छ। यो कुरा एका राख्नुहोला। जस्तो इक्जाम्पल हेरौँ, थोछा खानुन्देरो छन्वा थुरिल केयो, पुग्ने बित्तिकै फोन गर्नेछु, म पुग्ने बित्तिकै फोन गर्छु तपाईँलाई भनेर कसैले बाचा गरेको छ। यस्तो अवस्थामा पनि केयो उल्केयोको प्रयोग गरिन्छ। अनि त्यस्तै आफुरोनुन याक्सकुल छाल छिखिल केयो, आगामी दिनहरूमा चाहिँ बाचा राम्रोसँग पुरा गर्नेछु, पालना गर्नेछु, यानि कि एकचोटिलाई मैले बाचा पुरा गर्न सकिनँ, अर्कोचोटि चाहिँ कन्फर्म पुरा गर्नेछु भनेर बाचा गरिरहेको छ। त्यही बाचा पुरा गर्नको लागि बाचा गरिरहेको छ। यस्तो अवस्थामा पनि उल्केयो ग्रामरको प्रयोग गरिन्छ। अनि यो माथि दिएका दुईटै बाचाहरू चाहिँ साधारण बाचाहरू हुन्। अब हामी स्वतःस्फूर्त बाचाको इक्जाम्पल पनि हेरौँ तल। गाले भन्छ इग नमु अरे भयो, यो असाध्यै गाह्रो छ, मलाई त एकदम अप्ठ्यारो लाग्यो, गाह्रो लाग्यो भनेर उसले भनिरहेको छ। अनि नाले भन्छ छेका थोवा जुल्केयो, मैले सघाउँछु नि भनेर उसले भन्छ। म सघाउने छु, किन चिन्ता मान्या भनेर उसले म सघाउँछु भनेर स्वतःस्फूर्त रूपमा बाचा गरेको छ। यसरी स्वतःस्फूर्त रूपमा गरिने बाचामा पनि उल्केयो नै प्रयोग हुन्छ। यति कुरा तपाईहरुले बुझ्नुभयो भने अब हामी अलिकति यसको बारेमा डिटेलमा बुझ्नतर्फ अर्को मुद्दातर्फ लागौँ। यहाँ दुईवटा नोटहरू रहेका छन्। नोट वानले के भन्छ आउनुहोस् चर्चा गरौँ। पूर्वनिर्धारित योजनाको बारेमा उत्तर दिनु परेको खण्डमा यदि तपाईले पहिला नै फिक्स गराएको कुनै प्लान छ र त्यसको बारेमा तपाईले उत्तर दिँदै हुनुहुन्छ भने तपाईले प्रथम पुरुष भए पनि म र हामी भन्ने शब्द आए तापनि तपाईले उल्केयोको प्रयोग गर्न मिल्दैन। अब तपाईले यो उल्केयो भन्ने ग्रामरमा त म र हामी प्रयोग गर्न पाइन्छ नि त, मिल्छ नि त भनेर तपाईले त्यो सोचेर उल्केयोको प्रयोग गर्नुभयो भने यदि पूर्वनिर्धारित योजना हो, पहिले नै बनाएको योजना हो भने त्यतिखेर तपाईले म र हामी त आयो अब म प्रयोग गर्छु उल्केयो भनेर प्रयोग गर्नुभयो भने यो गलत हुन्छ। बाचा जनाउँदा मात्रै उल्केयोको प्रयोग गर्ने हो। यदि पूर्वनिर्धारित योजना छ भने म र हामी जस्ता प्रथम पुरुष जनाउने शब्द आए तापनि तपाईले चाहिँ उल्केयो प्रयोग गर्न मिल्दैन, उल्कएयोकै प्रयोग गर्नुपर्ने हुन्छ भनेको छ। यहाँ इक्जाम्पल हेर्नुहोला, बुझिन्छ। जस्तो गाले भन्छ नेल यल्सिए मोहाल कयो, भोलि 10 बजे के गर्नुहुनेछ। ठ्याक्कै टाइम तोकेर भनेको छ, भोलि 10 बजेको तपाईको प्लान के छ, के गर्नुहुन्छ, यसले प्लानको बारेमा सोधिरहेको छ, पूर्वनिर्धारित योजना। अनि नाले उत्तर दिन्छ नेल यल्सिए फेङ्वने खाल कयो, भोलि त 10 बजेलाई त म त डाक्टरसँग भेट्ने बाचा गरिसकेको छु, डाक्टरसँग अपोइन्टमेन्ट लिइसकेको छु, भोलि त म हस्पिटल जाने हो, यानि कि नेल यल्सिए फेङ्वने खाल कयो, हस्पिटल जानेछु भनेर उसले पूर्वनिर्धारित योजना बताउँछ। उसको हस्पिटल जाने योजना फिक्स भइसकेको छ, यो भनेको उसको पूर्वनिर्धारित योजना हो। यस्तो अवस्थामा तपाईले म भन्ने प्रथम पुरुषसँग प्रयोग गरिएको भए तापनि तपाईले यहाँ उल्कयो नै प्रयोग गर्नुपर्ने हुन्छ। यदि तपाईहरुले प्रथम पुरुष त आएको हो नि वाक्यमा, आफ्नै बारेमा बताएको त हो नि, उल्केयोबाट उत्तर दिन्छु भन्नुभयो भने गलत हुन्छ। नेल यल्सिए फेङ्वने खालकेयो भन्नुभयो भने यो रङ हुन्छ, किनकि यो बाचा गरेको होइन, यो त पूर्वनिर्धारित योजनाको बारेमा उत्तर दिएको हो। यस्तो अवस्थामा प्रथम पुरुष कर्ता भए पनि तपाईले चाहिँ उल्कयोकै प्रयोग गर्नुपर्ने हुन्छ, उल्केयोको प्रयोग गर्न पाउनुहुन्न। यो कुरा विशेष हेरेर राख्नुहोला। नोट नम्बर 2 ले के भन्छ आउनुहोस् त्यो हेरौँ। उल्कयोले सोर्ताको वास्ता नगरी गरिएको निर्णयलाई जनाउँछ, यानि कि पहिल्यै निर्णय गरिसकेको, अब अहिले पछिल्लो दिनहरूमा अरूसँग छलफल गरेर गरेको निर्णय भन्ने जनाउँदैन यसले।
उल कयोले पहिले नै भइसकेको डिसिजन हो, यो फिक्स डिसिजन हो, नो चेन्ज भन्ने अर्थमा लिइन्छ यो। भने उल्केयो भनेको चाहिँ दोस्रो व्यक्तिको कुरा सुनेर दोस्रो व्यक्तिलाई विनम्रतापूर्वक सचेत गराउनको लागि अभिव्यक्ति दिँदा प्रयोग गरिन्छ। मानिलिउँ तपाईँ जन्मदिनको पार्टी सिङ्गिर पाथीमा जाँदै हुनुहुन्छ, बर्थडे पार्टीमा, अनि त्यो बर्थडे पार्टीबाट तपाईँ अलिकति काम परेको कारणले गर्दा अगाडि नै बर्थडे पार्टीलाई बिचमै छोडेर निस्किनु पर्ने अवस्था आयो भने त्यतिखेर तपाईँले छ मञ्च खाल कयो भन्नुभयो भने यो रङ हुन्छ, यानि कि यो अलिकति रुखो वचन हुन जान्छ। म पहिला जानेछु भन्नुभयो भने यसको अर्थ हुन्छ no matter what you guys says, मलाई मतलब छैन तिमीहरूले के सोचिरहेका छौ, म त जान्छु जान्छु, मेरो फिक्स प्लान हो यो, म चाहिँ पार्टीको बिचमै छोडेर जान्छु है गाइज। छ मञ्च खाल कयो, म बिचमै छोडेर जान्छु भने जस्तो हुन्छ। यो अलि असभ्य सुनिन्छ। यसको सट्टामा तपाईँले के भन्नुपर्ने हुन्छ भने छ मञ्च खाल केयो, म पहिला जान्छु भनेर भन्नुपर्छ। यसको अर्थ हुन्छ if you don't mind, यदि तपाईँहरूलाई समस्या हुँदैन भने, तपाईँहरूले अनुमति दिनुहुन्छ भने म पहिला जान्छु है त, मेरो काम परेको छ, म पार्टी बिचमै छोडेर जान्छु है भनेर अलिक पोलाइटली भनेको अर्थमा लिइन्छ यसलाई। त्यसैले यो बाचासँग सम्बन्धित शब्द हो नि त, यो उल्केयो भन्ने त बाचासँग सम्बन्धित शब्द हो। त्यसैले तपाईँले चाहिँ कयोको प्रयोग नगरिकन केयोको प्रयोग गर्नुपर्ने हुन्छ, जसले विनम्रता जनाउँछ, बाचा जनाउँछ। यस्तो अवस्थामा तपाईँले उल्केयोको प्रयोग गर्नुहोला, उल्कयोको प्रयोग गर्नुभयो भने नराम्रो सुनिन्छ। अनि त्यस्तै अब योभन्दा तल चौथो फरक यानि कि अन्तिम फरक रहेको छ, यसको बारेमा पनि चर्चा गरी हेरौँ। अन्तिम नम्बरको फरक रहेको छ उल्कयोतर्फ, 4 नम्बरको फरक। यो उल्कयो चाहिँ भब अनि इदा भब यानि कि नाउन र एडजेक्टिभ सबैसँग प्रयोग गर्न मिल्छ। उल्कयो चाहिँ जस्तो खादालाई खाल कयो जानेछु गराउन मिल्छ, मक्तालाई मकुल कयो खानेछु, एपुदालाई एपुल कयो सुन्दर हुनेछु, छोथालाई छोउल कयो राम्रो हुनेछ, अनि हाक्सेङ इदा विद्यार्थी हुनुलाई हाक्सेङ इल कयो विद्यार्थी हुनेछु भनेर सबै भब, एडजेक्टिभ अथवा इदा भब यानि कि नाउनसँग सबैसँग प्रयोग गर्न सकिन्छ यो कयो भन्ने ग्रामर। तर यतापट्टि केयो भन्ने ग्रामरको सवालमा चाहिँ यो भबसँग मात्रै प्रयोग गर्न सकिन्छ, एडजेक्टिभसँग नाउनसँग प्रयोग गर्न मिल्दैन। जस्तो उदाहरणको लागि खादा खाल्केयो जानेछु, मक्ता मक्कुल्केयो खानेछु, सुदा सुल्केयो प्रयोग गर्नेछु। अनि त्यस्तै सिल्था भनेको मन नपराउनु, यो घृणा गर्नु, सिरुल्केयो घृणा गर्नेछु भनेर भन्न मिल्दैन, यसरी भनिँदैन। एपुदा भनेको सुन्दर हुनु, एपुल्केयो भनेर पनि भनिँदैन। छोत्था भनेको राम्रो हुनु, छोउल्केयो भनेर पनि भनिँदैन। यसरी तपाईँले यो उल्केयो भन्ने ग्रामर चाहिँ भबसँग मात्रै तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, तर एडजेक्टिभहरूको केसमा भने यो प्रयोग गर्न मिल्दैन भनेर सम्झिनुहोला। अहिले हामीले पढेका कुराहरूलाई सरसर्ती सारांशमा हेरौँ के के जान्ने हो भनेर। सारांशमा भन्नुपर्दा यसको निचोड भनेको के हो भने उल कयो चाहिँ जुनसुकै पुरुषमा प्रयोग गर्न सकिन्छ, उल केयो चाहिँ प्रथम पुरुषमा म र हामीमा मात्रै प्रयोग गरिन्छ। उल कयो चाहिँ प्रश्न तथा उत्तर दुवै गर्ने प्याटर्नमा प्रयोग गरिन्छ, तर उल केयो चाहिँ केवल उत्तर दिँदा मात्रै प्रयोग गरिन्छ, प्रश्न गर्दा प्रयोग गर्न सकिँदैन। अनि उल कयो चाहिँ पूर्वनिर्धारित योजना तथा भविष्यको अनुमान गर्नु पर्यो भने प्रयोग गर्न सकिन्छ। उल केयो चाहिँ साधारण बाचा तथा स्वतःस्फूर्त रूपमा गरिने बाचा यानि कि बाचा गर्दा प्रयोग गरिन्छ। अनि उल कयो चाहिँ भब, इदा भब तथा एडजेक्टिभ सबैमा प्रयोग गर्न सकिन्छ। यो उल केयो चाहिँ भबसँग मात्रै प्रयोग गर्न सकिन्छ, एडजेक्टिभ तथा नाउनसँग प्रयोग गरिँदैन। यही नै चारवटा फरकहरू हुन्। हामीले यसलाई डिटेलमा चिरफार गऱ्यौँ। योभन्दा तल अब मुनफब इभन रहेको छ।
भबको पछाडि नुनकत भन्ने ग्रामर रहेको छ। यसको बारेमा नि बुझ्न पर्ने कुराहरू धेरै रहेका छन्। यो सँगसँगै अरू पनि ग्रामरका प्याटर्नहरू जस्तो भब प्लस गी रहेको छ अनि त्यस्तो सँगसँगै चाहिँ केही अन्य ग्रामरहरू भब प्लस उम भन्ने ग्रामर पनि रहेको छ। यो ग्रामरको बारेमा भोलि अर्को भिडियोमा विशेष चर्चा गर्नेछौँ। आजको भिडियो लामो हुन सक्छ, त्यसैले यसमा यसलाई जोडेनौँ। तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न नबिर्सिनुहोला। हाम्रो भिडियो रेगुलर हेर्दै जानुभयो भने 60वटा च्याप्टरवाला किताबको सम्पूर्ण ग्रामरहरू तपाईलाई दुधको दुध पानीको पानी जस्तो छर्लङ्ग एकदम क्लियर हुँदै जान्छ। आगामी भिडियोमा फेरि भेट हुने नै छ। तबसम्मको लागि बिदा दिनुहोस्। म भाषा प्रशिक्षक टेक नारायण काफ्ले तपाईहरु माझबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।